सरकारले चिनी आयातमा परिमाणात्मक बन्देज लगाएपछि बजारमा चिनीको कृत्रिम मूल्य वृद्धि भएको छ। व्यापारीले आफूखुशी मूल्य बढाउन थालेपछि सरकारले 1 किलो चिनीको खुद्रा मूल्य 70 रुपैयाँ तोकेको छ। सरकारले तोकिएको मूल्य भन्दा बढीमा बिक्री गर्नेलाई कारवाही गर्ने निर्णय समेत गरेको छ। तर सरकार आफैले सञ्चालन गरेको सहुलियत पसलमा भने चिनी बिक्री भएको छैन। बजारमा पाउने मूल्यमा भन्दा सस्तोमा पाउने आशामा सहुलियत मूल्य पसल पुगेका उपभोक्ता खाली हात फर्किन बाध्य छन्। यता साल्ट ट्रेडिङले भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट कुनै जानकारी नआएको भन्दै चिनी बिक्री नगरेको जानकारी दिएको छ, जबकि बुधबार नै सरकारले चिनीको खुद्रा मूल्य तोकिदिएको छ।
भनौँ न उहाँहरूलाई चाहिँ चिनी अब उहाँहरूको इच्छा अनुसार दिन सकेन होइन। त्यसको लागि चाहिँ अब हामीले दुःख लागेको छ। अब चाडबाडमा चिनी त्यसरी दिन नसकेकोले त्यो रेट बसेर आएपछि चिनी दिइहाल्यो। जति पनि छ चिनी हाम्रो पर्याप्त मात्रामा हाम्रो सब अब अधिराज्यभरि जहाँ जहाँबाट चाहिँ सुपथ मूल्य पसलको हुन्छ त्यहाँ सबैबाट बिक्री हुन्छ चिनी।
यहाँ खास त अब तेल चिनी त फेरि मोल तोकेको छैन अरे अहिलेसम्म नि, त्यही कारण चिनी त लिएन, अब तेलहरू लिएँ।
बजारमा अझै पनि प्रति किलो चिनीको भाव 75 रुपैयाँदेखि 207 रुपैयाँसम्म पर्न जान्छ। मूल्य तोकिदिएको सरकारले अनुगमन नगर्दा उपभोक्ता कालोबजारीको मारमा परिरहेका छन्।